आदरणीय दर्शकवृन्द, यति बेला यो बिरुवा चाहिँ आजदेखि रोप्ने सुरुवात चाहिँ गर्नुभएछ मेरो हर्क साम्पाङले। आज यो बिरुवा चाहिँ श्रमदानबाट रोपिँदैछ। दर्शकवृन्द, यो बिरुवा चाहिँ यो अम्बकको छ र आज यो बिरुवा रोप्नलाई चाहिँ उहाँले आह्वान गरिसक्नुभएछ श्रमदाताहरूलाई र श्रमदाताहरू पनि आउने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ बिहानैदेखि। र यो यता जामुना को यो बिरुवा छ र यो बिरुवालाई चाहिँ आज चाहिँ श्रमदाता लगायत सम्पूर्ण धरानीवासी र धरानबाट बाहिरबाट आउनुभएको छ भने पनि तपाईँहरू पनि सहभागिता हुन सक्नुहुन्छ। र यति बेला यो चाहिँ बानियाटार माथि तिर चाहिँ रोप्ने भन्ने कुरा जानकारी आएछ र केही बेरपछि चाहिँ मेरो हर्क साम्पाङ आउनुहुन्छ र उहाँले चाहिँ सबैजनालाई लिएर त्यो बिरुवा रोप्ने ठाउँतिर लानुहुन्छ उहाँले। र दर्शकवृन्द, यति बेला यो बिरुवा चाहिँ आज श्रमदानबाट शनिबार है असार 8 गते विशेष गरेर आज श्रमदानबाट यो रोपिँदैछ। यहाँहरू पनि कहाँबाट आउँदै हुनुहुन्छ र आज विशेष गरेर यो श्रमदानबाट बिरुवा रोपिँदैछ। दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाताहरू चाहिँ यहाँ आइसक्नु भएछ। एचडिबी ग्रुपका हाम्रो आमा समूह र दिदीबहिनी समूह यता हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू। आमा नमस्कार, सेवाहरू।
नमस्कार।
आज फेरि यहाँ आजदेखि कता बिरुवा रोप्दै हुनुहुन्छ आमा?
आज फेरि यता बानियाटार, यहाँ माथि यो रिजिङ हलको माथि सिरानमा बानियाटार भन्ने ठाउँमा गारा गारा गारा
बानियाटार है,
2081
गारा
हजुर
सालको
परेको ठाउँ छ, त्यहीँ बिरुवा रोप्ने भन्नुहुन्छ सरले।
हजुर। कति टाढो छ आमा?
टाढै छ, टाढै छ,
टाढो छ है, 1 घन्टा लाग्छ पुग्नलाई
एक घन्टा त लाग्दैन होला हिँड्नेलाई त, तर हामीलाई त लाग्छ
है। आज विशेष गरेर के को बिरुवा रोप्दै हुनुहुन्छ?
हिँड्न नसक्ने। अब के के यो फँडेलको
आँप रहेछ, यहाँ आँप रहेछ।
आँपहरू त्यहाँ टन्न बिरुवा ल्याइराख्नु भएको छ, यस्तो रिठा, अब रुद्राक्षे, यस्तै के के को आँप हो, यो
हजुर हजुर हजुर। बिरुवा है।
आँप
आवाकाट, त्यस्तैको बिरुवा रोप्नुपर्छ अब चाहिँदो।
आमा त अनि मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ है। अनि हाम्रो मौनता क्षेत्र कतिसम्म बनिसक्यो त आमा?
खै
अब
बनिनु आँट्यो भन्दा पनि अब फेरि यो जाने बाटो उताबाट झर्ने बाटो बनाएकै छैन, अनि माथि अब फेरि टाइल मार्बल गरेकै छैन।
हजुर,
अब छ अझै काम त, तर धेर जसो चाहिँ सक्यौँ।
धेरै जस्तो सक्नुभयो
गाह्रो यताउता
अप्ठ्यारो चाहिँ सक्यौँ, सजिलो छ अब।
है।
धेर जसो चाहिँ सक्यौँ।
अब मुख्य मुख्य
मुख्य मुख्य काम चाहिँ सक्यो।
मुख्य मुख्य चाहिँ सक्यो।
सक्यो। यता आमा नमस्कार है आमालाई।
नमस्कार है बाबु, नमस्कार।
हजुर पनि बिरुवा रोप्न आउनुभयो?
हजुर, बिरुवा रोप्नु।
हजुर चाहिँ कहाँबाट?
म यहाँ धरान 1।
धरान 1 है।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सुन्तली माया गुरुङ।
सुन्तली माया है, सुन्तली माया कति न राम्रो दरबार, मार्यो नि मायाले मार्यो है।
माया गुरुङ। कतिमा राम्रो दरबार।
आमाको त यस्तो राम्रो गीत पनि आयो है।
अन्त ल।
ल thank you है दिदी। नमस्ते दिदी, सेवाहरू।
नमस्ते सर।
हजुर पनि बिहानै आइपुग्नु भयो है।
हजुर, अब लागि परेपछि 2081 साल असार 8 गते भनेपछि यो पहिलो रोपाइ बिरुवा चाहिँ हजुर 81 सालको चाहिँ पहिलो बिरुवा रोपाइको दिन आज।
हजुर, पहिलो श्रमदान बिरुवा रोप्न। हजुर,
अनि त्यही भएर पहिलो दिनमा त उपस्थित नभए त हुँदैन नि।
हुँदैन है।
हजुर,
यस कतिको खुसी हुनुहुन्छ अब यहाँनिर आजदेखि?
हामी एक्साइटेड छौँ, खुसी छौँ होइन।
हजुर,
अब गर्दै आएको कुराहरू।
मान्छे चाहिँ फेरि थाहा छ।
सेवारो दिदी, नमस्ते।
त्यहाँबाट भाइ
नमस्ते।
फ्याफुला।
फ्याफुला आज फ्याफुला जे भए पनि ओके।
फ्याफुला हो क्या।
अनि आज फेरि 2081 को असार 8 गतेदेखि सुरु भयो वृक्षारोपण।
8 गते वृक्षारोपणमा, हजुर, वृक्षारोपणमा आएको छु।
हजुर पनि सहभागिता भइसक्नुभयो, आइसक्नुभयो।
हजुर हजुर।
हजुर, अनि आज कतिवटा बिरुवा रोप्ने विचार छ हजुरको?
अब भर्सक टन्नै रोप्ने हो, कति खन्न चाहिँ गाह्रो हुन्छ क्या, खन्न गाह्रो हुन्छ, जति खन्न सकिन्छ त्यति रोप्ने हो।
अरे खन्न गाह्रो हुन्छ, खन्न चाहिँ लाठै नै चाहिन्छ है।
लाठी नै चाहिन्छ नि, ढुङ्गै ढुङ्गा छ।
ठिक छ, म खनौँला, म खन्छु आज चाहिँ।
हजुर हुन्छ। अनि तपाईँको क्यामेरा कसले समाइदिन्छ?
होइन, क्यामेरा नसमाउने आज, ठिक छ, तपाईँले समाउनु।
हुन्छ हस्, तपाईँ खनिदिनु, म रोपिदिन्छु ल।
हुन्छ हुन्छ, ल ल भने
त्यहाँ फेरि रोप्ने बेलामा भाग्नु भयो भने त फेरि म त।
होइन, म भाग्दैन भनेपछि भाग्दैन।
हस्।
टाढो छ नि होइन? कति टाढो छ आज? कहाँतिर बिरुवा रोपिँदैछ दिदी?
टाढो छ, अब बान्नेटार भन्नुभएको छ, अब यो नजिकै हो कि माथि टुप्पामै हो?
बान्ने
माथि उसमा भन्दा निकै टाढा छ नि, नभएको पनि आधा घन्टा जस्तो लाग्छ हौ हिँडेर, उकालो पर्छ, निकै माथि नै छ नि।
निकै टाढो छ। हजुर, माथि नै छ।
हजुर,
लगभग कति लाग्ला त्यहाँ पुग्नलाई?
आधा घन्टा त लाग्छ हौ, आधा घन्टा लाग्छ, उकालो छ।
आधा घन्टा लाग्छ है। दिदी सेवाहरू नमस्कार।
नमस्कार भाइ झोरले।
हजुर, हजुर पनि आइपुग्नु भयो जोतले। हजुर पनि अब बिरुवा रोप्दै हुनुहुन्छ आज।
हजुर,
विशेष गरेर आज 1000 बिरुवा छ। कति बेरमा सकिएला 1000 बिरुवा, कस्तो लाग्ला यहाँलाई?
अब जन कतिजना भेला हुनुहुन्छ त्यही अनुसार हुन्छ।
हजुर, श्रमदाता
धेरैजना भयो भने धेरै टाइम लाग्दैन, तर नि अब कति 12 बजीसम्म मात्रै भन्दैछ होइन?
12 बजीसम्ममा जस 2-3 घन्टामा 1000 बिरुवा सकिन्छ।
हजुर, त्यतिसम्म सकिन्छ होला, सकिन्छ।
सकिन्छ।
म 10वटा, हजुर 10वटा है, 100जना।
पानीले भिजेर अलिक कमलो पनि होला क्या।
कम खन्नु सजिलो छ
खन्नुले पनि सजिलै हुन्छ। अस्ति पाइप लाइनमा त्यस्तो त कति खनियो, अब त्यो एउटा बिरुवा रोप्नुलाई त खनिहाल्छ।
है। 2081 सालको यो पहिलो बिरुवा वृक्षारोपण गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
त्यसरी खुसी भाइ बिरुवा रोप्नु पाउँदा
बेसरी खुसी हुनुहुन्छ है।
खुसी छौँ र त हामी हतार हतार घरको काम सकेर खाजा
है
सबै घर काम भ्याएर आएको हुन्छौँ हामी।
पकाएर लिएर आएको।
खाजा नि ल्याउनु भएको छ? के ल्याउनु भएको छ खाजा चाहिँ?
हामीले फल नछोड्नु होला।
नेपाली खाना।
नेपाली खाना, चाम्रे र गुन्द्रुक, ढेँडो,
होइन होइन, भात र सब्जी, तरकारी, तिउन क्या, तिउन, कोपीको तिउन,
ए ल तरकारी, आलुको तिउन, तिउन भन्छ नि साँच्ची
तिउन भन्छ नेपाली, तिउन र भात।
अहिलेको बच्चाहरूलाई तिउन त थाहा छैन, के हो तिउन, कस्तो हुन्छ तिउन भन्छ है।
थाहा छैन, हाँस्छ हौ तिउन भनेर भन्दा। तिउन।
हो सही सही, ल जस तिउन र नेपाली खाना बोकेर आउनुभएछ है।
हजुर
ल ठिक छ, अहिले भरे खाउँ ल। यता दिदी सेवा र दिदी नमस्ते, हजुर पनि आउनुभएछ है।
नमस्ते भाइ।
ए हजुरले त कार्ड लाएर आउनुभएछ नि, कार्ड देखाइदिनुहोस् न एकचोटि।
खोइ आज त कार लाउनु पर्छ अरे भन्नुभयो कि, अनि त्यही
ए ल पाइसक्नु भएछ,
भर्खरै छोडेर आइएछ।
भएर
पर्छ अरे होइन? हजुरहरूले चाहिँ छोडेर आउनुभयो।
छ मेरो त
ओ लाउनुहोस् ल।
मेरो झोलामा छ, अर्को झोलामा
हाम्रो मेयर साहबले दिनुभएको पो त हो यस्तो है।
हजुर, त्यही भएर
ल ल रहेछ त, लुकाउनु हुँदैन नि, पाएको है।
छ नि। हजुर
यो त हो, ल स्याबास, Thank you.
कसरी यसरी हो।
हो कतिसम्म राम्रो सुहायो है। ल ल यता दिदीले ल्याउनु भएछ है।
आइदिनु अरे क्या म भाइलाई।
आज तपाईँहरू बिरुवा रोप्नु आइसक्नुभयो। हजुरको शुभ नाम?
मेरो दुर्गा राई, धरान 11।
दुर्गा राई। धरान कतिबाट? धरान 11, दुर्गा राई है।
हजुर हजुर, एकदमै खुसी।
दुर्गाजी, कतिको खुसी हुनुहुन्छ त आज 2081 सालको पहिलो बिरुवा रोप्दै हुनुहुन्छ?
हजुर,
हजुर, यो बिरुवाले चाहिँ यो रोपेर चाहिँ तपाईँले के सोचले रोप्दै हुनुहुन्छ? एउटा हुन्छ नि, अब चाहिँ यो बिरुवा रोपिकन चाहिँ मेरो यो छोराको नाममा, मेरो छोरीको नाममा, मेरो देशको नाममा, मेरो अब श्रमदान चाहिँ यसरी भइरहोस् आउँदो भावी पुस्ताहरूसम्म भनेर एउटा
अब यो त हजुर
यो बिरुवा रोपेर चाहिँ
हुन्छ नि त्यस्तो।
हजुर,
पछि छोरा
हजुर,
त्यही त,
नातिहरूको पालामा यो हामीले रोपेकै भनेर देखाउनु पाऊँ होइन।
त्यही त देखाउनु पाऊँ।
देखाउनु पाऊँ है।
अब राम्रो पनि होस् होइन, बिरुवाहरू रोपेर अब त्यसको फलहरू पनि खानु पाऊँ, त्यही हो भाइ, त्यही भन्छु म त।
हजुर हजुर, भनेपछि आज 1000 बिरुवा रोप्दै हुनुहुन्छ।
हजुर।
कति घन्टामा सकिएला त दिदी?
अब भाइ त्यो त जन हेरेर हुन्छ, अब कति आउनुहुन्छ अहिले होइन। अब 500-600 भन्ने त अब टाइम थोरै नै लाग्ला। अब 200-300 जना छ भने त छिटै नै हुन्छ।
छिटै नै हुन्छ।
अब त्यो हेरेर मात्रै हुन्छ भाइ है।
हस्, हो, यसो हेरेर हुन्छ। ठिक छ।
हुन्छ।
दिदी यता नमस्कार, सेवा। हजुर, हजुर धरान कतिबाट आउनुभयो?
11 नम्बर।
11बाट है। छिमेकी हजुरहरू?
हजुर, हामी त तलतिर मासतिर।
वल्लो घर बल्ल घर?
हजुर।
धरान, धरान 11 भनेपछि हजुरको शुभ नाम?
मेरो सन्तोषी राई।
समिता शिवाल। हजुर शिवालजी, आज 2081 सालमा हजुरले नि पहिलो बिरुवा रोप्दै हुनुहुन्छ है आज चाहिँ।
हजुर, पहिलो
अनि कुटे कोदालो ल्याउनु भएको छ कि छैन खन्ने?
होइन, यही पाइन्छ होला भनेर किनौँ, पाइन्थ्यो, त्यही आशा गरौँ।
यहीँ पाइन्छ भनेर ल्याउनु भएन है? पहिला पाइन्थ्यो, पाइन्छ, आशा गरौँ है। आज पहिलो बिरुवा के जातको बिरुवा रोप्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
आज अम्बक अनि जमुनी
हजुर, जमुना र अम्बक है, विशेष गरेर त्यति बिरुवा छ।
त्यो बिरुवा त्यही देखियो।
है, यो बिरुवा जागोस् भनेर रोप्दै हुनुहुन्छ है। अबको 4-5 वर्षमा त यो जलाधार एरिया, जङ्गल है, बगैँचा हुन्छ नि।
बगैँचा हजुर, एकदम खुसी।
तपाईँ कतिको खुसी हुँदै हुनुहुन्छ?
यो त म मरेर गए पनि पछि मेरो भावी सन्ततिहरूले मेरो जिजूहरूले यसो गरेको रहेछ भन्ने चाहिँ रहोस् भन्ने मेरो चाहिँ चाहना।
एकदम हजुर, चाहना है, इच्छा
र अब यो वृक्षारोपण भन्ने चाहिँ अब यो देशैभरि नै लहर फैलिएर जाओस् भन्ने मेरो कामना।
हजुर। तर अहिले त पहाडतिर त ठुल्ठुलो उत्तिसहरू, ठुल्ठुलो रुखहरू त लकडी काटेर भन्छ नि, बेचिसक्यो नि।
बेचिसक्यो, भस्मै फारै नै फार्दो रहेछ नि त फेरि त्यो लकडी काट्दा त एउटा सानो बिरुवा केही नै रहँदैन रहेछ।
त्यो त अब
अलैँचीहरू
हाम्रो पनि पोहोर भाइहरूले सबै गर्यो कि, अनि अस्ति गएर हेरेको पुरा भस्मे फारै यस्तो नै उजाडै हुँदो रहेछ।
हजुर।
त्यो त अब 15-20 वर्ष लाग्छ त्यो फेरि पुरानोमा आइपुग्नु जस्तो लाग्दो रहेछ।
अर्को हुर्काउनुलाई अब।
नराम्रो लाग्यो मलाई चाहिँ।
है, उत्तिस
तर उत्तिस त छिटो बढ्छ कि,
होइन,
फेरि त्यो अब बढ्नु त बढ्छ, त्यसमा फेरि पहिरो जाने सम्भावना नि हुन्छ नि त, होइन दी?
पहिरो जाने सम्भावना पनि हुन्छ।
बढे पनि त्यो त अब पहिलो हाम्रो दिवाहरूको पालादेखिको थियो हाम्रो त्यो उत्तिसहरू।
हजुर।
अनि अहिले त यातायात पुगेपछि पोहोर सबै टोलैले हाम्रो वंशले नै उयो गर्यो कि लकडी, अनि केही नै रहँदैन रहेछ क्या त्यो।
भनेपछि अब तपाईँहरू यहाँ वेटिङमा हुनुहुन्छ, मेयर साहब आएपछि चाहिँ बिरुवा लिएर जाँदै हुनुहुन्छ होइन? हस् त दिदी, धन्यवाद है। अब मेयर साहब आएपछि हामी जानेछौँ है। हाम्रो दिदीबहिनी हुनुहुन्छ यति बेला, श्रमदाताहरू आइसक्नु भएको छ यसरी। ल सेवारो दाइ नमस्कार, सेवा नमस्कार है।
सेवारो नमस्कार हवा।
हवा ओके, आज फेरि श्रमदानबाट बिरुवा रोपिँदैछ। हजुर कतिको खुसी हुँदैछ यो 2081 सालको पहिलो बिरुवा असार 8 गतेदेखि सुरुवात भइरहेको छ, यहाँलाई कस्तो लाग्छ, कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु होइन। मैले 15वटा खडेलको बोट लिएर पनि आएको छु।
हजुर हजुर,
त्यो खडेलको बोट 15वटा छ यहाँ खडेल, हजुर मैले लिएर आएको होइन।
खरेउको बोट हजुरले ल्याउनु भयो? हजुर, यो हजुर हजुर, यो खरेउको बोट चाहिँ हजुरले किनेर ल्याउनु भयो कि हजुरकै घरमा चाहिँ नर्सरी राख्नुभएको थियो?
म त एकदम खुसी छु के। होइन, यो चाहिँ यस्तो छ कि मेरो एउटा ठुलो बोट थियो, त्यो पाकेर दानाहरू झरेको थियो।
हजुर
अनि त्यो अस्ति नै बेला भएको थिएन, यो अहिले ठ्याक्कै अब असार लागेपछि बेला हुन्छ भनेर त्यो मसिनो बोटलाई चाहिँ मैले गरेर यो पेप्सीको बोतलहरू काटेर चाहिँ यसरी गरेर बोतल बोतलमा हालेर गरेको थिएँ कि।
हजुर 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 हजुर, ए रोप्नु भएको थियो हजुरले।
हजुर, अनि अब
अब यो चाहिँ मेयर साहबलाई दिँदै हुनुहुन्छ कि यहाँ माथि आफै रोप्नुहुन्छ?
होइन, यो अब मेयर साहबको लागि ल्याएको, सबैको लागि ल्याएको होइन।
सबैको लागि है।
सबैले अब को कोले रोप्छ होइन, मैले मात्रै रोप्नु भनेर होइन।
हजुर हजुर हजुर,
अब यहाँ श्रम गर्न आउने सबैले रोपेर गर्ने हो, मिलिजुली अब रोपेर।
सबैले। अब यसरी अब नगरले पनि आज है, मेयर साहबले भनौँ न होइन, उहाँले चाहिँ 1000 बिरुवा ल्याएर हिजै रेडी गर्नुभएछ।
हजुर,
अब सबै श्रमदाताहरूले, हजुरले कतिवटा ल्याउनु भयो?
अहिले यहाँ 15वटा छ,
15वटा। अब सबै 200-300 जना श्रमदाता आउनुहुन्छ होला, 200-300 जनाले 15-15 गर्दा त कति हुन्छ होइन?
धेरै हुन्छ तपाईँको
धेरै हुन्छ,
कति। अब 15 15ले गर्दा नि एक एकवटा मात्रै ल्यायो भने 200वटा त सिधै भयो
300वटा सिधै भयो होइन?
होइन। एक एकवटाले पनि अब 10वटा 5वटा 15वटा यसरी ल्यायो भने त कति हुन्छ हुन्छ, त्यो त अब पुरा क्यालकुलेटरै गरेर गर्नुपर्छ होइन।
ल्यायो कति हुन्छ हुन्छ है। हजुर हजुर हजुर
अब यसमा चाहिँ म चाहिँ एकदम खुसी छु क्या, यो हाम्रै लागि यो हरियो बनाउने हो भने होइन, जति हरियो परियो त्यति राम्रो देख्छ, जति भयो होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै खुसी नै छु।
हजुरले यो पहिलो बिरुवा 2081 सालको बिरुवा
होइन, योभन्दा अगाडि पनि मैले तल पोखरी गिटी खन्दाखेरि 9वटा ल्याएर, यस्तै ठुल्ठुलो 9वटा ल्याएर मैले मेरो साहबलाई दिएको थिएँ। अनि कहाँ रोप्नु भयो होइन, त्यतिखेर यो गार्डनको गुलाबहरू रोप्दै थियो।
हजुर
मैले यहाँ हाम्रो देशमा बहिनीहरूलाई दिएको थिएँ, त्यो चाहिँ कता कता रोपेँ होइन।
हजुर हजुर
अहिले चाहिँ 15वटा छ, यो 15वटा अब लिएर आइदिएको छु। अनि अर्को बहिनीले पनि ल्याउनु भएको थियो, आँपाहरू लिएर आउनु भएको छ नि।
हजुर हजुर
अब त्यसरी नै अब लिएर आउँदाखेरि त 200जना 300जना आउँदाखेरि प्रत्येकले एक एकवटा ल्याउँदा पनि 200वटा हुन्छ नि त।
हजुर
अनि 5वटा 10वटा त कति पुग्यो पुग्यो तपाईँको त।
हजुर हजुर। भनेपछि आज यो बिरुवा कहाँ रोप्दै हुनुहुन्छ यहाँहरूले?
अब मेयर साहबले कहाँ भन्नुहुन्छ, अब जानु चाहिँ यताबाट भन्दै हुनुहुन्छ होइन।
ए अहिले चाहिँ मेयर साहबको पर्खाइमा हुनुहुन्छ यहाँहरू।
हजुर, सबै मेयर साहबको पर्खाइमा छौँ। अनि अब यो बिरुवा अब
उहाँहरू अहिले भर्खरै पनि उहाँहरू चाहिँ तल सुम्निमा पारुहाङको तल ग्रिन टीमा हुनुहुन्छ होइन, उहाँहरूको छुट्टै कार्यक्रम हुन्छ बिहान।
हजुर हजुर
र जस अहिले तपाईँहरू यहाँ उपस्थित भइसक्नुभयो, आइसक्नुभयो श्रमदाताहरू।
हजुर,
हजुरको सुरु नाम भनिदिनुहोस् न।
मेरो चाहिँ शुभ नाम चाहिँ बिसन राई हो, म धरान 15को हो।
धरान 15बाट है।
हजुर, हवस्, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार दाइ सेवारो।
नमस्कार नमस्कार।
बिहानै यहाँहरू आइपुग्नु भएछ है। आज विशेष गरेर बिरुवा रोप्ने दिन है, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
हजुर
के हो भने सधैँ चाहिँ अरू अरू काम गरिन्थ्यो होइन।
हजुर हजुर
आज हिजो चाहिँ मेयर साहबले बिहानै लु चाहिँ 6 बजी नै उठेर 12 बजीसम्म बिरुवा रोप्नु, त्यसपछि 1 बजी यहाँ उद्घाटनमा आउने भन्नुभएको थियो।
हजुर
अनि त्यसकारण बिरुवा रोप्नलाई एकदम तयारीमा आइयो, खुसी नै छौँ।
हजुर हजुर
अब बिरुवा रोप्नु भनेको तपाईँको चाहिँ वातावरणलाई स्वच्छ बनाउने होइन, सबै कुरो अब सबै कुरोलाई चाहिँ नि यसले दह्रो बनाउने हो।
हजुर
त्यसकारण बिरुवा रोप्नु त धेरै राम्रो कुरो हो, धेरै खुसी नै छौँ।
हो हजुर
र आज बानियाटार आरे भन्नुभएको छ मेयर साहबले, अहिले आएर त्यही ब्रिफिङ गर्नुहुन्छ होला।
हजुर हजुर
अनि हामी तयारीमा।
तयारी रेडी हुनुहुन्छ।
हजुर, रेडी रेडी होइन।
आज 2081 सालको असार 8 गते
यहाँ 8 गते भूमिराज पनि भन्छ आज। हजुर हजुर।
भूमिराज हो। भूमिराजकै दिन चाहिँ आज फेरि बिरुवा रोप्नु।
खै अब त्यो संयोगले त्यस्तै पर्यो, शनिबार पऱ्यो है। अब हाम्रो श्रमबार शनिबार होइन श्रमबार हो, अब भूमिराजै पऱ्यो।
हजुर हजुर हजुर
खास त आज भूमिराजको दिन त जोथन नगर्नु भन्छ है, तर के गर्नु अब हामी चाहिँ अब तयारीमा आइसकेको छौँ।
न हजुर हजुर हजुर
पहिलाको भनाइअनुसार चाहिँ भूमिराजको दिन चाहिँ खनजोत केही नगर्नु भन्ने भनाइ थियो, तर अब के गर्नु, अब हाम्रो श्रमबार परेको कारणले गर्दा माथि गएर खन्नै पर्यो।
हजुर हजुर।
अब जोत्नु त जोतिँदैन, खन्ने चाहिँ गरियो।
आज माटो नचलाउनु नछुनु भन्ने एउटा भनाइ छ है।
भनाइ छ। हजुर
जस आज श्रमदाताहरू अब आइसक्नुभयो होइन, र पनि यहाँले रोप्दै हुनुहुन्छ, रोप्नै पर्यो है।
हजुर। अब रोप्नु पर्यो, अब यत्रो चाहिँ योजना गरेर आइसक्यो।
अब यत्रो बिरुवा आइसक्यो होइन, मर्छ होइन, त्यो हजारवटा बिरुवा ल्याइसक्नु भएछ, अरू पनि श्रमदाताहरूले ल्याउँदै हुनुहुन्छ अघि आफ्नो आफ्नो तरिकाले।
हजुर आइसक्यो, मर्छ। हजुर, अरू कति आउँछन् अब आफ्नो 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 तरिकाले ल्याइराख्नु भएको छ। अब एकजनाले 15वटा ल्याउनु भएको छ, कसैले 10वटा, कसैले 20वटा, यसरी त्यसरी ल्याउँदा त कति हो कति।
कसैले एउटा उता होइन, यसरी दुईवटा तिनवटा ल्याइराख्नु भएछ।
हजुर हजुर, त्यस्तै त्यस्तै छ। हजुर, आउँदैछ, आइसक्यो, बिरुवा आयो।
अब फेरि पनि यहाँ आइसक्यो होइन, बिरुवा आउँदैछ होइन। यहाँ यो गाडीमा यसरी बिरुवा ल्याउँदै हुनुहुन्छ, यसरी ल्याइसक्नुभयो। ल, अनि भनेपछि आज पहिलो बिरुवा कसको नाममा रोप्दै हुनुहुन्छ?
एभोकाडो हजुर।
देशको नाममा रोप्दै हुनुहुन्छ कि
अब यस्तो छ, पितृहरूको नाममा रोपिन्छ बाबा।
पितृहरूको नाममा है? जे होस्, अब पछि आफू पछिको सिकापछिको नि भावी पिँढीले चाहिँ यहाँ चाहिँ मेरो बाबाले रोपेको थियो, मेरो हजुरबाले रोपेको थियो भन्ने हिसाबले रोप्नुहुन्छ है।
हजुर हजुर हजुर
हस् त दाइ, धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि धन्यवाद।
तपाईँ एउटा दिदीबहिनीहरूको माइती है, माइती जम्मा कति 150 जनाको माइती तपाईँ है।
माइती माइती माइती, हजुर
एकदम तपाईँले चाहिँ है उहाँहरूलाई चाहिँ हेल्प गर्नुहुन्छ ढुङ्गा फुटाउनेमा।
हजुर।
दाइ हजुरको नाम त के पो भन्नुहुन्छ?
मेरो राजेश राई हो।
राजेश दाई, यता ढुङ्गा ठुलो भेट्यो भने होइन, अलिक ठुलो काम भयो भने राजेश दाई है तपाईँको है, एकदम खुसी।
राजेश राई हो, नाम चाहिँ आएकै हो। हजुर, ठिक छ, खुसी छु, सकेको काम गरियो।
जस 150 जनाको माइती तपाईँ हो नि त होइन।
हजुर हजुर
ओके, एसडिबी ग्रुपको।
हजुर
ओके दाइ, धन्यवाद ल समय र जानकारीको लागि है, र राम्रो रोप्नु होला, म पनि जानेछु।
हजुर, हस् हस् हजुर, हस्, एकदम Okay.
Okay, thank you. आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि यहाँ बिरुवा आइसकेको छ। देख्न सक्नुहुन्छ यो के को बिरुवा आयो र के को बिरुवा ल्याउँदै हुनुहुन्छ भन्ने विषयमा म यहाँ हाम्रो गुरुजीसँग सोध्नेछु। सेवारो दाइ, सेवारो, नमस्कार।
सेवारो सेवारो सेवारो।
फेरि आज हिजो पनि ल्याएर यहाँ राख्नुभएको थियो, आज के को बिरुवा आयो नि सर?
आज खोइ यो एभोकाडो अरे भन्छ नि,
एभोकाडो। आज चाहिँ कतिवटा बिरुवा आयो, कति सय?
आज यहाँ आज थोरै छ, 150 150 200 कति छ।
ए 150, 200 बिरुवा भनेपछि हिजो र आजको लागि 1200 भयो।
त्यहाँ 1200 भइसक्यो।
हजुर हजुर।
त्यहाँ अनि हतियार ल्याएको छ मैले, खन्ने ल्याएको छ ल्याउनु।
खन्ने पनि ल्याउनु भयो है। ओके ल, यति बेला यो चाहिँ एभोकाडोको बिरुवा ल्याउँदै हुनुहुन्छ, ल्याउनु भएको छ।
के हो?
ओके ल, एभोकाडोको बिरुवा। दर्शकवृन्द, आज चाहिँ यो एभोकाडोको बिरुवा रोपिँदैछ भनेर यसरी श्रमदाताहरूले ल्याउँदै हुनुहुन्छ। नमस्कार सेवा।
मेरो भाइ एभोकाडो हो।
यो के को बिरुवा ल्याउनु भयो दिदी आज चाहिँ? एभोकाडो कतिवटा, कति सय बिरुवा ल्याउनु भयो आज?
खै यो दिनेश दाईकोबाट लिएको हो कि? दिनेश दाई।
200वटा है।
हजुर,
ओके, दिनेश दाई भने।
दिनेश दाईकोबाट लिएको।
रम्बाहरू पनि ल्याउनु भएको छ है, दुलो यो खन्ने।
हजुर, खन्तीहरू।
ल, यो एभोकाडोको बिरुवा यसरी चाहिँ आज एभोकाडोको बिरुवा पनि रोपिँदैछ र श्रमदाताहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ उहाँ। नमस्कार नमस्कार दिदी, सेवाहरू सेवा हावा आइसक्नुभयो, आज बिरुवा रोप्दै हुनुहुन्छ।
आयौँ त हामी त। हजुर हजुर, अब अरे आज बिरुवा रोप्नु पर्ने अरे।
अनि दिदी आज त फेरि भूमिराज रहेछ नि,
अँ साँच्ची भूमिराज पनि भन्दो रहेछन्। हामीले त भूमिराज बार्थ्यौँ, जमिन कोटाउनु हुन्न भन्थ्यो, खोइ के गर्ने सर?
तर आज त्यो कोट्याउने हातले नछुई त हुन्छ होला दिदी, हो?
जमिन नखन्नु आज भनेर भन्छन्।
हजुर हजुर हजुर।
ए असार 8 गतेतिर चाहिँ भूमिराज, मैले चाहिँ जेठ 8 गते भनेर अस्ति मनाइसकेँ, बारिसकेँ मैले।
ए बारिसक्यो, अब त्यसो हुन्छ हुन्छ। आज पहिलो बिरुवा कसको नाममा रोप्दै हुनुहुन्छ?
मैले जेठ 8, म त त्यो त सोच्दिनँ प्रकृति देशकै लागि, देशकै नाममा जे हो देशकै लागि।
सोध्दिनँ, देशकै लागि हो, देशकै नाममा, बस देशको नाममा रोपेपछि सक्यो।
सक्यो सक्यो, सबैलाई हुन्छ हुन्छ।
ओके, धन्यवाद छ दिदी। यसरी श्रमदाताहरू चाहिँ यहाँ, ओहो सरसफाइ। नमस्कार नमस्कार, बिरुवा रोप्न आइसक्नुभयो?
नमस्कार सर, नमस्कार।
हजुर आइसक्नुभयो है।
आइसक्यो सर, आइसक्यो। अब यो टुल्सहरू विशेष गरेर तयारी गर्नु पर्यो होइन।
आज विशेष गरेर है। यता चाहिँ के फाँडफुँड हुँदैछ नि यहाँ?
होइन, यता पनि सुरु होइन। अब यो पनि त नाली सफा गर्न त अब
ए हाम्रो माकुम सर, ओहो नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
हेर्नु न,
हजुर चाहिँ जहाँ पनि नाली नै न त्यो सोरेको देख्छु नि।
अब फोहोर चाहिँ नालीमै हुन्छ अरे ज्यादा,
पानीको काम हेर्नु न, यो पानी आउने ठाउँ
हजुर हजुर
त्यस कारणले गर्दाखेरि र नै भनिएको छ क्या, नाली बेली, नालीमै बेली पनि भएको हुनाले चाहिँ नाली बेली त्यहीँ छ, त्यसले गर्दा नालीमै छिर्न पर्ने।
हो। अनि घरिघरि त मिटर पनि घरभित्रबाट निकाल्नुहुन्छ हजुर त।
काहीँ काहीँ चाहिँ त्यो तपाईँको अब नयाँ मिटर लगाएको हुन्छ कि बाहिर पानीमा अब खिया लाग्छ, अनि त्यो मतलब तपाईँको चाहिँ भनेको लेउ लाग्छ भनेर चाहिँ बिचरा भित्र राखेको हुँदो रहेछ, तर त्यो खासमा भित्र राख्नु त होइन।
हजुर। ए बकसमा राख्दो रहेछ।
अब कतिपय त सोझो सिधा हुनुहुन्छ नि त होइन, बर्खामा चाहिँ अब भित्र राखिराखौँ भन्ने उहाँहरूको खिया पर्छ भनेर कतिपय त त्यसो भन्नुहुन्छ क्या।
ए खिया पर्छ भनेर। त्यो राम्रो हो नि,
मिटरको लागि त राम्रो, तर त्यसो गर्न पाइएन।
पाइएन होइन।
कति सोझो हुनुहुन्छ, कतिपय
नियमनकारी चाहिँ भएन।
त्यस उहाँ सोझो सोझो है, खिया लाग्छ यो चाहिँ राखेर राख्नु है भनेपछि होइन।
आमाहरू त साह्रै सोझो भन्नु सोझो। सायद उहाँहरूको त्यो चाहिँ अब छोराछोरी कसले निकाल्दो हो कि के पर्पजले निकाल्छ थाहा हुँदैन।
हजुर हजुर।
बिचरा आमाहरू चाहिँ अब यसलाई बाहिर पानीले अब खिया लाग्छ ओर्छ, बाबु खिया लाग्छ भनेर मैले त भित्र राखिदिएको, यहाँ लडिरहेको छ र भन्छ।
हजुर
बिचरा बुढाबुढी मान्छे आमाहरूलाई के थाहा होइन, अब छोराछोरीले चाहिँ किन खुस्काएको हुन्छ त्यो, त्यस्तै हो।
त्यो हजुरको त्यो भिडियो हेरेर म 3 दिनसम्म हाँसिरहेँ, कोट्याउँदै कोट्याउँदै। ल हस्। यति बेला यहाँ पनि यो सरसफाइ गर्दै हुनुहुन्छ। श्रमदाताहरू हुनुहुन्छ। म दिदीलाई नै सोध्छु। दिदी सेवारो नमस्कार। बिरुवा रोप्न आउनुभयो? हजुर हजुर। आज बिरुवा कहाँ रोप्दै हुनुहुन्छ दिदी?
यहाँ माथि खै कतातिर के पो टाढो अरे, अनि
बानियाटारतिर। हजुर।
आएको मात्रै हो रोप्नुलाई, त्यति राम्रो स्ट्याटस हेरेको छुइनँ मैले।
ठिक छ ठिक छ, आइसक्नु भएछ। अनि आज कसको नाममा रोप्दै हुनुहुन्छ बिरुवा?
म त यो श्रमदानकै नाममा हो, धरानकै नाममा हो, कसैको नाममा रोप्दिनँ।
श्रमदान धरानकै नाममा, कसैको नाम?
अब बुवा आमा त मरिजानु भयो, मैले रोपेर बुवा आमाले के पाउँछ र, होइन?
हजुर हजुर हजुर।
अब कसै माया गर्ने मान्छे पनि छैन, उसको नाममा रोपिदिउँ भने यही धरानकै नाममा हो, देश विकासकै नाममा हो, देशकै नाममा हो।
हजुर हजुर, धरानकै नाममा रोप्दै, देश विकासकै नाममा है।
त्यो छ मेरो चाहिँ।
भनेपछि अहिले यसै सबैजना यसरी मेयर साहबलाई पर्खिराख्नुपर्छ है।
हजुर पर्खिँदै।
सबैजना आइसक्नुभयो है।
हजुर छैन त्यति धेरै आएको, 75%मा 25% मात्रै भेला हुँदैछ।
हस् त दिदी। हजुर, 25% भेला भइसक्नुभयो।
नमस्कार।
ल हस् त दिदी।
अगाडि हुनुहुन्छ भनेर पछाडि पो हुनुहुन्छ।
हाल सेवा आइसक्नुभयो, बिरुवा झोलामा बोकेर आउनुभयो।
हजुर आएँ। झोलामै घरको बिरुवा।
यो घरको बिरुवा के को बिरुवा हो दिदी यो?
अनि कटहर, यो चाहिँ किम्बु र अमला हो।
किम्बु र अमला ल्याउनु भयो है।
हजुर हजुर। अनि कटहरको बियाँ पनि लिएर आएको छु एक एक, उम्रिन्छ होला कि भनेर।
त्यो उम्रिन्छ दिदी? के त्यो चाहिँ नर्सरीमा राख्नुहुन्छ कि माथि नै रोप्नुहुन्छ?
होइन, माथि नै रोप्छु, यो बर्खामा उम्रेला नि, त्यहीँ उम्र्यो भने जाग्नु सजिलो हुन्छ कि भनेर नि।
ए हस् त। नमस्कार नाना, नमस्कार। हाम्रो एसडिबी ग्रुपको आइसक्नुभयो।
अगाडि किन हामी त यहाँ।
आज त मैले नानालाई झन्डै चिन्ता, हाम्रो दाजुभाइ पनि आइपुग्नुभयो। नमस्ते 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 सेवारो, बिरुवा रोप्न आइसक्नुभयो है।
नमस्कार हजुर।
हजुर, यता पनि हुनुहुन्छ श्रमदाताहरू। सेवारो नमस्कार, सेवा सबैजनालाई। हाम्रो यता हुनुहुन्छ सन्तोष सर, सेवा सेवारो दाई।
सेवारो।